दर्शकबिन नमस्कार। आज म युवा पर्यटन व्यवसायी ऋषि भण्डारीसँग पर्यटनका विविध पक्षमा संवाद गर्नेछु। विशेष गरी चैत 15 गते समाजवादी मोर्चा र राजावादीहरूले आन्दोलन गर्दैछन्। त्यो आन्दोलनले पर्यटनको मौसममा अथवा पर्यटन क्षेत्रमा के कस्तो असर पर्छ भनेर पनि म प्रश्न गर्नेछु। साथै सरकारले सगरमाथा संवादको आयोजना गरेको छ र त्यो सगरमाथा संवादमा पर्यटनका के कस्ता मुद्दाहरू बहसमा ल्याइनुपर्छ भन्ने बारेमा पनि म प्रश्न गर्नेछु। आउनुहोस्, आजको मेरो अतिथि युवा पर्यटन व्यवसायी ऋषि भण्डारीलाई स्वागत गरौँ। ऋषि सर, मैले सोधेँ, खास गरी तपाईँ पर्यटन व्यवसायी, पर्यटन क्षेत्रमा आन्दोलन गर्न हुँदैन र हुनु पनि हुँदैन भनेर तपाईँ लामो समयदेखि आवाज उठाउँदै रहनु भएको छ। तर तापनि पछिल्लो समय जुन राजावादी र गणतन्त्रवादीहरूको बीच परेको यो पेचिलो एउटा विषय बनेको छ, त्यसमा चाहिँ र त्यो आन्दोलनमा तपाईँ पनि सहभागी हुने अथवा त्यही अनुसारको प्रचार प्रसारमा सहभागी हुनुभएको छ। यसले गर्दाखेरि तपाईँबाट पर्यटन क्षेत्रमा के कस्तो सन्देश प्रवाह भइरहेको छ जस्तो तपाईँलाई लाग्छ?
प्रश्नको लागि धन्यवाद। विशेष गरी व्यवसायी भनेका राज्यको लागि मेरुदण्ड हो, आर्थिक मेरुदण्ड हो र व्यवसायले व्यवसाय सञ्चालन गरेपछि विशेष गरी देशमा चाहिँ लगानी होस्, लगानीपछि रोजगारी सिर्जना होस् र रोजगारी सिर्जनापछि त्यसले एउटा उत्पादन गरोस् र उत्पादनपछि त्यसले एउटा व्यवस्थापन गरोस्, त्यसले नै देशका आर्थिक सूचकहरूलाई चाहिँ एउटा निर्धारण गर्ने चाहिँ परिसूचक हो, हैन। विशेष गरी पछिल्लो समय जुन 62-63 सालको आन्दोलनपछि व्यवसायीहरूलाई एक खालको व्यवसाय गर्नलाई जुन जति सहजीकरण थियो र भइरहेको छ, हुन त हामी कोभिड-19 जस्तो प्राणघातक रोगबाट पनि हामी चाहिँ ठुलो असर क्षति, यसले चाहिँ नेपालको पर्यटनले ठुलो एउटा क्षति बेहोर्न पर्यो। 2014-15 को भुइँचालोले पनि हामीलाई चाहिँ केही असर गरेको थियो। तर पनि चाहिँ पछिल्लो राजनीतिक क्रम र नेपालमा अहिले सरकारले जुन अभिभावकले खेल्नुपर्ने भूमिका थियो यो नखेलिरहेको अवस्थामा र नेपालमा पर्यटन व्यवसाय चलाउँदै गर्दा अहिले नेपालमा तपाईँले हेर्नुभयो भने ब्याङ्कहरूको लगभग 100% लगानीमा 60% लगानी नेपालको पर्यटनमा छ र त्यसमा पनि विशेष गरी होटलमा, हेलिकप्टरहरूमा र ट्रान्सपोर्टेसनमा त्यति लगानी गरेको छ। भनेपछि कुनै पनि आधारमा चाहिँ नेपालको पर्यटन चलाइएन भने देशै डुब्नेवाला छ, नेपालको आर्थिक अर्थतन्त्रै धराशायी हुँदैछ भनेपछि एउटा यसलाई वातावरण बनाउनुपर्छ। र पछिल्लो समय देशका ठेट लगानीकर्ताहरूलाई र नेपालको आफ्नो मौलिक आधारमा सञ्चालन भएको व्यवसायलाई जसरी अगाडि लानु पर्थ्यो र सहयोग गर्नु पर्थ्यो, राज्यले त्यसरी नगरिरहेको र राज्य चाहिँ एउटा प्रतिशोधको भावनामा र राज्यको वातावरण बिगार्ने भावनामा गइरहेको हुनाले र हिजो नेपालमा जसरी गणतन्त्र आयो र गणतन्त्रले जुन परिपाटी सिर्जना गर्यो अथवा जुन व्यवसाय गर्नलाई सहजीकरण, तपाईँ हामी चाहिँ व्यवसाय गर्ने एउटा पहुँचमा पुग्यौँ अथवा तपाईँ हामीलाई लागेको कुरा चाहिँ जुन निर्धक्क बोल्न सक्छौँ, यी उपलब्धिहरूलाई कहीँ न कहीँ फेरि चाहिँ खोज्ने अथवा यसलाई चाहिँ पछाडि लाने र देशकै वातावरण बिगार्ने जुन अहिलेको सरकारको पछिल्लो अवस्था देखियो, यो सरकारलाई चाहिँ सचेत गराउनलाई हरेक सचेत नागरिक चाहिँ यसमा अग्रसर हुनुपर्छ भन्ने लाग्छ। हो, हामी व्यवसायी हौँ, हामी कुनै एउटा पार्टीको कार्यकर्ता होइनौँ, तर के हुँदो रहेछ भने हरेक आन्दोलनमा कोही न कोही कसले चाहिँ त्यसको नेतृत्व गरेका हुन्छ र त्यो नेतृत्वमा त्यो लिडरसिपमा जाने हो। यसको मतलब चाहिँ हामी राजनीति पार्टीप्रतिको व्यक्ति होइन, हामी चाहिँ देशमा हुने देशमा हुने परिवर्तन र देशलाई चाहिँ एउटा स्थायित्वमा लानको लागि र व्यवसाय गर्ने एउटा वातावरण बनोस् भन्ने नै हाम्रो चाहिँ गुनासो हो।
चैत 15 गते समाजवादी मोर्चाले पनि आन्दोलन गर्ने भनेर घोषणा गरिसकेको छ, त्यही अनुसार तयारी पनि छ। खास गरी यो आन्दोलनको अन्तर्राष्ट्रिय स्तरमा कस्तो प्रभाव पर्छ अथवा कस्तो सन्देश प्रवाह हुन्छ?
कुनै पनि आन्दोलनहरू चाहिँ मान्छेले रहरले गर्ने होइन र आन्दोलन हुनु आफैमा राम्रो होइन, तर सुन्नुपर्ने ठाउँमा गइसकेपछि र सुनिदिनुपर्ने ठाउँमा गइसकेपछि र नसुनिसकेपछि त्यसमा चाहिँ हरेक ठाउँमा जनताले त्यसको चाहिँ विरोध गरेको हुन्छ, अवरोध गरेको हुन्छ। मान्छेले आफ्नो खुबी के हो त्यो खुबी अनुसार गर्ने हो। हामीले चाहिँ यसलाई चाहिँ सरकार विरुद्ध अथवा राजावादी विरुद्ध भन्दा पनि जुन वातावरण, जुन परिवर्तनहरू अहिले छन् र जुन वातावरण देशले बन्दै गएको अवस्थामा चाहिँ यसलाई चाहिँ जस्तै गणतन्त्र आउनलाई यत्रो बलिदान भयो, 17-18 हजार मान्छेले चाहिँ बलिदान दिए, कैयौँ मान्छेहरू चाहिँ अङ्गभङ्ग भए, राज्यको एउटा 10 वर्ष चाहिँ पुरै राज्यको आर्थिक अर्थतन्त्र नै धराशायी हुने गरी भएको आन्दोलनपछि जुन परिवर्तन आएछ, यो परिवर्तनलाई जोगाउनु हरेक नागरिकको चाहिँ जिम्मेवार हो। तपाईँ आफै पनि जिम्मेवार हुनुहुन्छ, म पनि जिम्मेवारी छु। यो जिम्मेवारबाट चाहिँ पन्छिन र भाग्न चाहिँ कसैलाई पनि छुट छैन भन्ने
आन्दोलनमा कति हदसम्म सहभागी हुने भन्ने ठुलो कुरा हुन्छ क्या। आन्दोलनले दीर्घकालीन असर के पर्छ अथवा अन्तर्राष्ट्रिय स्तरमा के कस्तो सन्देश प्रवाह हुन्छ भन्ने नै हो क्या। यो आन्दोलन खास गरी व्यवस्था विरुद्धको हो कि अथवा व्यथिति विरुद्धको हो?
मेरो विचारमा चाहिँ तपाईँले यदि कोही दोषी मान्छेलाई कारबाही गर्नुहुन्न र त्यो दोषीलाई चाहिँ निर्धक्क घुम्ने र उसले चाहिँ चाहेको काम तपाईँले गर्न दिनुभयो अथवा छोड्नुभयो भने कहिलेकाहीँ त्यस्ता अपराधीहरूले फेरि पनि अपराधका गतिविधिहरू अथवा घटनाहरू चाहिँ घटाउने सम्भावनाहरू देखिएको हुँदा र भइरहेको हुँदा चाहिँ त्यस्ता घटनाहरूबाट कसैलाई पनि आम माफी नहोस् अथवा चाहिँ त्यस्ताहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने त हो। अब अहिले चाहिँ कसैको विरुद्धमा भन्दा नि जुन परिवर्तन पछिल्लो समय जुन महिला, मुस्लिम, मधेसी, आदिवासी पिछडिएको वर्गले जुन एउटा अधिकार पाएको छ, जुन एउटा अधिकार देशमा चाहिँ स्थापित भएको छ, फेरि यसलाई कतै न कतै ड्रिल गर्ने हो कि र यसमा त्यो सरकारले त्यो भूमिका, अहिलेको सरकारले यो भूमिका खेलिरहेको हो कि भन्ने एक आम नागरिकको चासो। र दोस्रो, यस्तो अवस्थामा कुनै पनि मान्छे स्वतन्त्र भएर बस्न सक्दैन। एउटा विचार बोकेको मान्छे अथवा चाहिँ एउटा दृष्टिकोण बोकेको मान्छे चाहिँ अहिले चाहिँ स्वतन्त्र भएर राज्यले जे गर्यो अथवा चाहिँ राज्य विरोधी अथवा यो चाहिँ परिवर्तन विरोधीहरूले चाहिँ जसरी चाहिँ भूमिका खेले त्यसलाई चाहिँ हेरेर कुनै पनि एउटा स्वतन्त्र नागरिकले अथवा देशको प्रगति चाहने नागरिकले चाहिँ यसलाई चाहिँ स्वतन्त्र रूपमा हेरेर बस्दैन, आफ्नो विचार प्रकट गर्छ। त्यो प्रकट चाहिँ व्यवसायीहरूको पनि त्यो प्रकट हो, मेरो पनि त्यही प्रकट हो।
खास गरी आन्दोलनको प्रश्न तपाईँलाई सोध्न त्यति उचित हुँदैन त्यो, र पनि मैले किन आन्दोलनको प्रश्न तपाईँलाई सोधिरहेको छु भने तपाईँ एउटा सफल पर्यटन व्यवसायी, तपाईँको काँधमा अर्कै किसिमको समृद्धिको जिम्मेवारी छ क्या। तर तपाईँ आफै आन्दोलनमा सहभागी भइरहँदा तपाईँले भनिसक्नु भएको छ व्यवस्था अथवा अराजक तत्त्वहरू सलबलायो भने व्यवसाय पनि रहँदैन भनेर भन्नुभएको छ होइन? त्यो अराजक तत्त्व तपाईँको नजरमा अथवा एउटा पर्यटन व्यवसायको नजरमा अराजक तत्त्व भनेको चाहिँ के रहेछ?
अराजक तत्त्व भनेर मैले कुनै पनि व्यक्ति विशेष अथवा कुनै राजनीतिक दलप्रति इङ्गित होइन। यो जो पनि राज्यको परिवर्तन अथवा राज्यले जुन एउटा विकासको चरणमा अगाडि बढ्न खोजिरहेको हुन्छ अथवा देशले जुन परिवर्तन मागेको हुन्छ त्यो परिवर्तनलाई रोक्न खोज्ने अथवा चाहिँ पुरै पुरानै व्यवस्था अथवा पुरानो हिजो जसरी चलेको थियो त्यो चलन चल्ती अनुसार चल्नुपर्छ भन्ने जुन व्यवस्था हो त्यो अथवा जो त्यो व्यवस्थालाई चाहिँ कायम राख्नुपर्छ, परिवर्तनलाई चाहिँ छेक्नुपर्छ, परिवर्तनलाई रोक्नुपर्छ र त्यसलाई फेरि जसले ब्याक लैजान खोजेको छ त्यसलाई चाहिँ मैले चाहिँ तपाईँले भने जस्तो त्यही शब्द चाहिँ प्रयोग नगर्दै पनि त्यो खालको प्रवृत्तिलाई चाहिँ हाम्रो विरोध हो। खासमा हामी व्यवसायी हौँ, तर व्यवसाय भए पनि अहिले व्यवसाय तपाईँले व्यवसाय पनि सुरक्षित गर्नलाई आफ्नो हक अधिकार त चाहिने होला नि त हो। त्यसको लागि पनि अहिले जस्तै तपाईँले 62-63 को आन्दोलन हेर्नुहोस्, त्यो 62-63 को आन्दोलनमा सबै मानव अधिकारवादी सडकमा थिए, सबै राजनीतिक दलहरू, सबै बौद्धिक व्यक्तित्वहरू, विद्यार्थीहरूदेखि सबैको सामेल थियो नि त त्यहाँ। त्यहाँ भनेको के सबै राजनीति गरेको भएर चाहिँ सडकमा आएको होइन, त्यो चाहिँ एउटा परिवर्तन खोजिएको अवस्था थियो, परिवर्तन छ। र अहिले चाहिँ जुन नेपालका हरेक परिवर्तनहरू जति भइरहेका छन्, जुन व्यवस्था छ, जुन एउटा चाहिँ राज्यले एक ठाउँमा लगेको अवस्थामा चाहिँ फेरि यसलाई चाहिँ अहिलेको सरकारले गरेका काम कारबाही र गतिविधिले चाहिँ जुन जनतामा वितृष्णा आएको र यो वितृष्णालाई देखेर चाहिँ जसले फाइदा उठाउन खोजिरहेछ ती तत्त्वहरूलाई चाहिँ कहीँ न कहीँ राज्यले एउटा व्यवस्था गर्नुपर्छ अथवा चाहिँ तिनलाई चाहिँ रोक्नुपर्छ भन्नेमा चाहिँ म आफू चाहिँ तयार हो।
समाजवादी मोर्चाले गर्ने आन्दोलन आफैमा शङ्कास्पद छ क्या। यो आन्दोलन खास गरी राजावादी विरोधी आन्दोलन हो कि अथवा वर्तमान सरकार, किन भन्दा वर्तमान सरकारप्रति पनि समाजवादी मोर्चा चाहिँ सन्तुष्ट छैन होइन, प्रश्न गरिरहेको छ। यो आन्दोलन राजावादी विरुद्ध हो कि अथवा वर्तमान सरकारकोले गरेका काम कारबाही विरुद्ध चाहिँ हो?
मेरो विचारमा म त्यति धेरै अगाडि म पुरै आफ्नो एउटा चाहिँ म राजनीति नेता नभएको हुनाले मैले त्यति धेरै यहाँले जुन विषयवस्तु मसँग खोतल्दै हुनुहुन्छ त्यति अन्तर्गहिराइमा त म जान सक्दिनँ, कसको के स्वार्थ छ अथवा।
र पनि मैले किन सोध्छु भने तपाईँको काँधमा एउटा समृद्धिको जिम्मेवारी छ, मैले भनिसकेँ, र समृद्धिको जिम्मेवारी हुँदाहुँदै पनि तपाईँ आन्दोलनमा आफै पनि सहभागी हुनुहुन्छ क्या? प्रचार प्रसार गर्नुभएको छ अथवा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसर्थमा मैले आन्दोलनबारे पनि सोध्न बाध्य भएँ। पर्यटनको बारेमा त म प्रश्न सोध्दै नै छु। खास गरी यो आन्दोलन चाहिँ बेथिति विरुद्धको आन्दोलन हो,
अब तपाईँलाई चाहिँ म मेरो व्यक्तिगत रूपमा म एउटा स्वतन्त्र व्यवसायी भए तापनि मेरो आफ्नो धारणा हुन्छ। मैले चाहिँ दोष र गुणको आधारमा चाहिँ मैले आफ्नो एउटा धारणा बनाउँछु। मेरो धारणा न सरकार विरुद्धमा हो अथवा न राजावादी विरुद्धमा हो, न अथवा तपाईँले भन्ने जस्तो समाजवादी मोर्चाको पक्ष या विरोधमा हो, यिनीहरूको पक्ष र विरोधमा होइन। तर जुन 62-63 सालको एउटा जनआन्दोलन र 62-63 सालको आन्दोलनपछिको जुन एउटा ठुलो त्याग र तपस्यापछि भएको परिवर्तन हो, यो परिवर्तनलाई जोगाउनुपर्छ भन्ने त्यति मात्रै म एउटा व्यवसायी भएको धारणाले चाहिँ मैले त्यो एउटा धारणा राखेँ। अर्को हामी वसन्त ऋतुको तयारीमा छौँ। हाम्रा हिमालका लागि आरोहीहरू नेपालमा आउने क्रम सुरु भइसकेको छ। हामी आफ्नो तयारीमा छौँ। कतै न कतै यो वातावरण अथवा राज्यले पछिल्लो समय चालेका गतिविधिहरूले चाहिँ यसलाई चाहिँ झन् यो वातावरण बिगार्ने हो कि भन्नेतर्फ चाहिँ हाम्रो चाहिँ विशेष चिन्ता हो, हाम्रो विशेष चासो चाहिँ त्यतातिर हो। र फेरि पनि के हुन्छ भने एउटा सचेत नागरिकले चाहिँ गलत प्रक्रियालाई गलत नभन्नु अथवा चाहिँ जे नराम्रा भइरहेका छन् नराम्रालाई नराम्रो नभन्नु चाहिँ सबभन्दा ठुलो खराबी हो भन्छु, एउटा अपराध हो भन्छु।
त्यो पनि एउटा अपराध।
गलतलाई गलत नभन्ने पनि अपराधी हो। हामी चाहिँ अपराधी भएर चाहिँ बस्दैनौँ, त्यति नै हो।
तपाईँ विदेशी पाहुनाहरूसँग अथवा विदेशी नागरिकहरूसँग पनि तपाईँ संवाद गर्नुहुन्छ, व्यावसायिक संवाद अथवा अनेक संवाद, तर ती संवादहरू अथवा यहाँको व्यवस्थाको अथवा यहाँको समकालीन अवस्थाको बारेमा पनि उनीहरूको चासो जिज्ञासा हुन्छ विदेशी नागरिकहरूको तपाईँसँग?
हामीसँग प्राय विदेशका पर्यटकहरू चाहिँ घुम्न आउने हुन्। ती जति पर्यटकहरू नेपाल आउँछन् ती चाहिँ प्रकृति प्रेमी हुन्छन्। उनीहरू चाहिँ विशेष गरी नेपालमा यहाँ सुविधा सम्पन्न प्रयोग गर्न आउनभन्दा पनि जति पनि नेपाललाई चाहिँ एउटा प्रकृतिले दिएको जुन सुन्दरता हराभरा छ त्यसको अवलोकन, त्यसको दृश्य अवलोकन, त्यसको आरोहण, हिमाल आरोहण, त्यस्ता गतिविधिहरूमा चाहिँ हामी पर्यटकहरू विशेष आउने हुनाले नेपाल हामीले उहाँहरूलाई बारम्बार भन्ने गर्छौँ कि Nepal is one of the safe country in the world for the travelling to tourist. Nepal चाहिँ एउटा चाहिँ सुरक्षित गन्तव्य हो। यहाँ पर्यटकहरू जहाँ जसरी आफ्नो चाहिँ यात्रा गर्न चाहन्छन् उहाँहरू ढुक्कले निर्धक्कले गर्न पाउने व्यवस्था छ। नेपालीहरू चाहिँ हामी त्यो संस्कारबाट हुर्किएका मानिसहरू हौँ जसले चाहिँ विदेशीलाई अथवा चाहिँ घरको पाहुनालाई हामी चाहिँ भगवानको रूप भनेर मान्ने गर्छौँ। हामी त्यो कल्चरबाट हुर्किएको मान्छेहरू, हामी ती प्रक्रियाबाट आएको एउटा मौलिक खालको पर्यटन व्यवसाय भएको हिसाबले हाम्रो धेरै विदेशीहरूसँग हुने छलफल त अधिकांश हामीले चाहिँ देशको कसरी चाहिँ प्रवर्धन गर्न सक्छौँ, सम्वर्धन गर्न सक्छौँ र हामीलाई चाहिँ एउटा के चाहिँ लागिरहेको एउटा पर्यटन व्यवसायी भएको हिसाबले यदि यो देशको समृद्धि कहीँ लुकेको छ हुन सक्ने अथवा यो देशमा चाहिँ आर्थिक परिवर्तन अथवा आर्थिक उन्नति हुन सक्छ भने त्यो पर्यटन व्यवसायबाट हो। र पछिल्लो समय म तपाईँलाई एउटा खुलासा गरिदिन्छु, डरलाग्दो खुलासा के हो भने नेपालका ब्याङ्कहरूले लगभग 60% लगानी, आफ्नो टोटल लगानी मध्येको 60% ऋण कर्जा चाहिँ उहाँहरूले चाहिँ पर्यटनमा लगानी गर्नुभएको छ र त्यसको अधिकांश ठुलो लगानी चाहिँ हाम्रो होटलमा, हाम्रा यातायातका साधनहरूमा, हेलिकप्टरहरूमा भएको हिसाबले पनि यदि कहीँ न कहीँ यो पर्यटन व्यवसाय ओझेलमा पर्यो अथवा जुन अहिलेको संरचना बनिराखेको छ यो संरचनाले चाहिँ पर्यटन त्यो खालको पर्यटन हामीले भित्राउन सकेनौँ भने नेपालको समग्र लगानी चाहिँ जोखिममा छ। कालान्तरमा डुब्दाखेरि चाहिँ भोलि व्यक्ति डुबे पनि ब्याङ्क डुबे पनि कालान्तरमा डुब्ने राज्य हो। यो क्षति फेरि राज्यले पचासौँ वर्ष लाएर पनि उठाउन नसक्ने स्थिति छ। हाम्रो चिन्ता चाहिँ यतापट्टि हो।
अहिले वसन्त ऋतुको मौसम सुरु भएको छ अथवा पर्यटनको सिजन सुरु भइसकेको छ होइन, धमाधम पर्यटकहरू आइरहेको छन्, तर तापनि यही बेलामा चाहिँ बन्द, हडताल होइन, आन्दोलन जस्ता कामहरू चाहिँ हुँदै गएको छ र झन बढी चर्किनेवाला भएको छ क्या। यसले गर्दाखेरि पर्यटन क्षेत्रमा नराम्रो असर त पर्ने नै भयो होइन। यसबाट राज्यलाई ध्यान आकर्षण गराउनको लागि पर्यटन व्यवसायहरू बिचमा पनि छलफल हुने गर्छ।
मेरो विचारमा यो एउटा व्यवसाय, लगानी र राजनीति हामीले फरक फरक दृष्टिकोणबाट हेर्नुपर्छ। जो राज्यलाई चाहिँ एउटा परिवर्तन गर्छौँ र राज्यलाई चाहिँ एउटा अगाडि बढाउँछौँ भनेर कुनै राजनीति दलमा लागेका पात्रहरूले सोच्ने फरक हुन्छ, हामी व्यवसायीले फरक सोच्ने फरक हुन्छ। हाम्रो त कुनै स्वार्थ नै छैन। हाम्रो स्वार्थ भनेको त हामीलाई राज्यले कहीँ छुट दियोस् भन्दैनौँ, हामी राज्यले कहीँ हामीलाई चाहिँ कहीँ सेटिङ मिलाइदियोस् भन्दैनौँ। हामीलाई त विशुद्धसँग व्यवसाय गर्ने वातावरण बनाइदेऊ। हामी विदेशी
त्यसो त भन्नुहुन्छ, तर तापनि यहाँ चाहिँ धेरै पर्यटनका सङ्घ संस्थाभन्दा नि बढी पार्टीका सङ्गठनहरू छन् भनिन्छ क्या, ती किन एकत्रित हुन नसकेको त त्यसो भए?
यस्तो हो, के हुन्छ भने हरेक ठाउँमा राज्य हुन्छ र त्यो राज्यले आफ्ना गतिविधिहरू कसरी सञ्चालन गर्छ त्यसमा फरक पर्ने कुरो हो। अब तपाईँले भन्दै जानुभयो भने मैले अघि पनि भने विश्वमा चाहिँ 100% पपुलेसन भएको देशहरूमा चाहिँ 10% मान्छेलाई पनि राजनीति चेतना हुँदैन। नेपाल यस्तो देश हो जहाँ 100% पपुलेसनमा 95% पपुलेसनले चाहिँ राजनीतिप्रति चासो राख्छ। अब यो त मैले व्यवसायीले अथवा एज अ पत्रकार तपाईँले गराएको वातावरण त होइन, यो नेपालमा समग्र राजनीति पार्टीहरूले गरेको
यसो भनौँ न, तपाईँलाई राजनीति मन नपरे पनि राजनीतिले तपाईँलाई कुनै न कुनै कोडबाट छोएको हुन्छ, जोडिएको हुन्छ भन्ने हो, होइन?
त्यो जोडिन बाध्य बनायो। हाम्रो राजनीति संस्कार नै त्यस्तै भयो कि हाम्रा राजनीति पार्टीहरूले हरेक व्यवसायभित्र ल्याएर चाहिँ सङ्गठनहरू बनाइदिने, हरेक ठाउँमा चाहिँ स्कुलमा गएर, कलेजमा गएर, व्यवसाय पेसागत हरेक ठाउँमा चाहिँ जुन यो राजनीति सङ्घ सङ्गठन बनाएर चाहिँ जति नागरिकहरूलाई चाहिँ आबद्ध गराइएको छ, यो एकदम दुःखद हो। र फेरि अर्को कुरा एकदम इमान्दारिता साथ भन्दाखेरि तपाईँलाई के हो भने अहिले कुनै पनि व्यक्ति चाहिँ स्वतन्त्र बसेर जिउन नै गाह्रो जस्तो जुन परिपाटी चाहिँ यो हाम्रो नेपालको राजनीति सिस्टममा बस्यो, त्यसले गर्दा पनि कहीँ न कहीँ जोडिनुपर्ने बाध्यता चाहिँ व्यक्तिलाई, व्यवसायीलाई र इभन रोजगारीदातालाई पनि कहीँ न कहीँ जोडिँदा मात्रै आफू चाहिँ सुरक्षित भएको चाहिँ आभास हुने बाध्यता चाहिँ जुन हाम्रो पोलिटिकल वातावरणले अथवा हाम्रो पोलिटिकल गाइडलाइनले गर्यो, यो नै दुःखद छ। यसैको परिणाम चाहिँ जुन मैले भनिहालेँ 100%मा 95% तपाईँको नेपाल यस्तो देश हो, अहिले पनि 50% व्यक्ति अथवा 50% नागरिक राजनीति गफ गरेर खाने देश हो यो। त्यसरी आकलन गर्दै जाने हो भने 100%मा जम्मा 30% मात्रै व्यक्ति रोजगार भएको देश हो। त्यसरी हेर्दै गयो, ती विषयमा कोट्याउँदै गयो भने झन् गहन र झन् गहिरो हुँदै जान्छ। र हामीले विशेष गरी गर्ने भनेको रोजगारी सिर्जना गर्ने नै हो, लगानी मैत्री वातावरण बनाउने नै हो, लगानी नै गर्ने हो, व्यवसाय नै गर्ने हो र बढीभन्दा बढी विदेशीहरू ल्याउने हो। हाम्रो दायित्व त्यही नै हुन्छ।
हामी प्रसङ्ग बदलौँ। अहिले पर्यटनको मौसम सुरु भएको छ, वसन्त ऋतुको, खास गरी यो शुभारम्भ कस्तो कुन तरिकाले भइरहेको छ?
पछिल्लो समय नेपाल पर्यटन बोर्डले 2072 सालपछि सार्वजनिक खरिद ऐनले गर्दा अन्तर्राष्ट्रिय रूपका प्रचार प्रसार र प्रवर्धनहरूमा त्यति धेरै लगानी प्रचार प्रसार गर्न सकेको थिएन, लगानी गर्न सकेको थिएन। र हामी नेपाल पर्यटन बोर्डमा गइसकेपछि हामीले 6 महिनादेखि 8 महिनासम्म त्यो फाइल बोकेर जुन सार्वजनिक खरिद ऐनलाई चाहिँ संशोधन गरेर एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार र प्रवर्धन गर्ने जुन हामीले बाटो खोल्यौँ, त्यसपछि चाहिँ हामीले यो वर्ष मात्रै नेपाल पर्यटन बोर्डले 32 भन्दा बढी देशमा गएर चाहिँ ट्राभल सो र प्रमोसनको कामहरू गरेको छ। पछिल्लो समय चाहिँ यो नेपालको पर्यटन चाहिँ खास निजी क्षेत्रले प्रचार प्रसार र प्रवर्धन गरेर टिकेको हो। यो राज्यले लगानी गरेर अथवा यो राज्यले त्यो मैत्री वातावरण बनाएर भएको चाहिँ होइन। त्यो वातावरण नेपाल सरकारले भन्दाखेरि ऊर्जा, पर्यटन र कृषि भने पनि राज्यको फोकस त्यता देखिँदैन। राज्यले
यो वसन्त ऋतुको पर्यटन मौसम सुरु भइसकेको छ र अहिले जुन पर्यटकको आगमन दर कस्तो भइरहेको छ अथवा शुभारम्भ सुरुवाती चरणमा आगमन दर सन्तुष्टि हुने प्रकारको छ कि अथवा यसबाट पनि असन्तुष्टि हुने प्रकारको छ भन्न खोजेको मैले।
यहाँलाई त्यतै जोड्दै थिएँ, जुन पछिल्ला गतिविधिहरूले गर्दाखेरि चाहिँ पर्यटनको सङ्ख्या बढी छ। यसपालि पनि हामीले प्रत्येक वर्ष एक्सपिडिसन अपरेटर एसोसिएसनको डाटामा हेर्दाखेरि हामीसँग सगरमाथा आरोहण गर्ने लगभग 400 को हाराहारीमा आरोही हुन्थे। यो वर्ष हामीसँग लगभग 500 पुग्छन् भन्ने छ।
हिमालमा पनि आरोहीको सङ्ख्याहरू बढेको छ। बरु योभन्दा पहिला चाहिँ जुन यो क्लाइमेट चेन्ज, वातावरण परिवर्तनले गर्दाखेरि चाहिँ अहिले अलिअलि सिजन चाहिँ धकेलिएको चाहिँ हामीलाई महसुस हुन्छ। पहिला पहिला चाहिँ हामीसँग विशेष चल्ने दुईटा सिजनहरू स्प्रिङ र अटोम, मार्च अप्रिल मे र जुन सेप्टेम्बर अक्टोबर नोभेम्बर थियो, त्यो चाहिँ अलिकति धकेलिँदै गएर चाहिँ अप्रिल मे मात्रै यता उता फेरि गएर चाहिँ अक्टोबर नोभेम्बर मात्रैमा अलि खुम्चिएको अवस्था चाहिँ हो। तर फेरि समग्र रूपमा पर्यटकको सङ्ख्याको हिसाबले चाहिँ अथवा चाहिँ नेपालमा आउने पर्यटकको हिसाबले हिमाल आरोहणको ठाउँमा चाहिँ सन्तोषजनक नतिजा छ। तर फेरि समग्र पर्यटनमा जुन हामीले 11-12 लाखको कुरा गर्नुहुन्छ भने त्यहाँ धेरै लामा कुराहरू छन्, धेरै समय त्यसमा खर्चिनुपर्ने हुन्छ, सन्तोषजनक छैन। किन छैन मैले भन्दैछु भने जब 1990 पछाडि चाहिँ नेपालीहरूलाई विदेशमा काम जान रोजगारमा पठाउने निर्णय गरियो 47-48 साल पछाडि, र पछिल्लो समय चाहिँ जुन विद्यार्थीलाई अध्ययनको रूपमा बाहिर जाने व्यवस्था गरियो, त्यसले गर्दा विद्यार्थीको नाममा अथवा चाहिँ रोजगारको नाममा र भ्रमणको नाममा ठुलो पपुलेसन लगभग लगभग नेपालीहरू अहिले चाहिँ 40देखि 50 लाख नेपाली चाहिँ बाहिर छन् भन्ने छ। तीमध्ये चाहिँ 25 लाख नेपालीले चाहिँ विदेशी पासपोर्ट बोक्छन् र एकजना नेपालीले 5 वर्षमा आफ्नो देश आयो भने पनि वर्षमा 5 लाख नेपाली विदेशी नागरिक, विदेशी नेपाली चाहिँ नेपाल आउने हुँदाखेरि चाहिँ हाम्रो पर्यटकको सङ्ख्या चाहिँ अहिले 12-13 लाखमा पुगेको हो। नत्र भने म आफै चाहिँ भ्रमण वर्ष 1998 मनाएको पात्र भएको हिसाबले चाहिँ हामीसँग अहिले पनि ठेट गतिविधि गर्न आउने, जस्तै हामीसँग टुर, ट्रेकिङ र माउन्टेनरिङ गर्न आउने पर्यटकको सङ्ख्या 5 लाख हाराहारीमा मात्रै हो भन्न चाहन्छु।
अघि तपाईँले भनिरहनु भएको थियो पर्यटन बोर्ड एकदमै सक्रिय छ प्रचार प्रसारमा, प्रवर्धनमा, तर कतिपय पर्यटन व्यवसायीहरू भन्छन् पर्यटन बोर्ड चाहिँ खारेज हुनुपर्छ क्या, पर्यटन बोर्डको कामहरू चाहिँ सन्तुष्टि छैन, सक्रियता छैन, त्यसको लागि पनि पर्यटन बोर्डको औचित्य छैन, खारेज गर्नुपर्छ भनेर भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, यो गणतन्त्र र अहिलेको व्यवस्था यही हो जस्तो लाग्छ क्या। यसमा चाहिँ तपाईँ हामीलाई लागेको कुरा बोल्न पाउने ठाउँमा छौँ तपाईँ हामी। अब जसले चाहिँ नेपाल पर्यटन बोर्ड खारेज गर्नुपर्छ भन्नुभएको छ उहाँहरूले आफ्ना दृष्टिकोणहरू होलान्। म एउटा सकारात्मक सोच राख्ने मान्छे हो होइन। नेपाल पर्यटन बोर्डले हिजोको दिनमा चाहिँ जति गर्नुपर्ने कामहरू गर्नुपर्थ्यो ती चाहिँ नगरिएको अवस्थाले चाहिँ मान्छेमा वितृष्णा जागेको हुन सक्ने अवस्था त रह्यो। फेरि हामीले त्यसको साथसाथै के चाहिँ भुल्नुहुन्न भने नेपालको पर्यटन बोर्ड भनेको मात्र प्रचार प्रसार र प्रवर्धन मात्र गर्न चाहिँ स्थापित एउटा संस्था हो। यसलाई चाहिँ 2053 सालको छुट्टै ऐनको व्यवस्था छ। यसले कुनै सरकारका अन्य काम कारबाहीहरू गर्ने होइन, यसले चाहिँ वातावरण सिर्जना गर्ने हो। त्यो वातावरण सिर्जना गर्नेमा कतिसम्म गर्यो कि गरेन, त्यसो भने त हामी सबै नेपाल सरकारसँगै अहिले चाहिँ हेर्नुभयो भने 90% जनता चाहिँ असन्तुष्ट छ। ती सरकारै खारेज गरिदिने त।
किन होला त पर्यटन बोर्डले आफूले गरेका कामहरू चाहिँ आम पर्यटन व्यवसायहरू समक्ष पुर्याउन नसकेको हो कि?
यस्तो छ, मैले भनिहालेँ नेपालको पर्यटन बोर्डको हिसाबले एज अ पर्यटन बोर्डको कार्यकारी सञ्चालक समितिको सदस्यको हिसाबले हेर्नुहुन्छ भने पर्यटन बोर्डले आफूले गर्न सक्ने कोसिस अथवा मेहनत हामीले पछिल्लो कार्यकालमा निकै नै गरेका छौँ। मैले भनिहालेँ यो वर्ष मात्रै हामीले 71% नेपाल पर्यटन बोर्डको 71% बजेट प्रचार प्रसार र प्रवर्धनमा मात्रै हामीले छुट्याएका छौँ होइन। 13% चाहिँ हाम्रो लगभग प्रशासनिक खर्च हुन्छ र अन्य एकदम न्यून रकम मात्रै हामीसँग चाहिँ बाहिर हो। फेरि पर्यटन बोर्ड त्यत्रो ठुलो स्रोत र साधन भएको संस्था पनि होइन। हामीसँग लगभग 1 अर्ब 80-82 करोडभन्दा हामीसँग बजेटै छैन। त्यो बजेटले प्रचार प्रसार र प्रवर्धन हाम्रो आफ्नो स्रोत र साधनले भ्याएसम्म गर्ने हो। त्यो हिसाबले चाहिँ पर्यटन बोर्डले कामै गरेन अथवा यसको विरोध भन्दा पनि यसलाई चाहिँ व्यवसायी र पर्यटन बोर्ड बसेर कहीँ न कहीँ यसलाई चाहिँ निजी क्षेत्र मैत्री बनाउनुपर्छ भन्ने चाहिँ हिजो पनि हामी तल पर्यटन बोर्डभन्दा बाहिर हुँदा पनि भन्थ्यौँ। अहिले हाम्रो मेहनत पनि यो निजी क्षेत्र मैत्री हुनुपर्छ र निजी क्षेत्रलाई फोकस गरेर चाहिँ यसलाई चाहिँ काम गर्नुपर्छ भन्ने हो। हामी नेपाल पर्यटन बोर्डको चाहिँ एक खालको हिजो जुन बिचको केही समय चाहिँ यो चाहिँ अलि निष्क्रिय जस्तो बसेको कि भन्ने जुन थियो व्यवसायीहरूको गुनासो, तपाईँले अहिले सोध्नुभयो भने त्यही धारणा तिनै व्यवसायीहरूसँग पाउनुहुन्न। यसपालि मात्रै हामीले युरोपका लगभग लगभग युरोप र अमेरिका, अस्ट्रेलिया र एसियन कन्ट्री गरेर चाहिँ 32-35 कन्ट्रीमा चाहिँ नेपालका व्यवसायीहरूलाई नै लहर प्रवर्धन गरेका छौँ। त्यहाँ बोर्डका एक दुईजना स्टाफहरू जाने व्यवस्था त छ, तर अधिकांश निजी क्षेत्रलाई नै हामीले लगेका छौँ, निजी क्षेत्रलाई नै प्रोत्साहन गरेका छौँ। मेरो विचारमा हिजो जुन बिचमा चाहिँ नेपाल पर्यटन बोर्डले अघि मैले तपाईँलाई भनिहालेँ सार्वजनिक खरिद ऐनको विषय देखाएर अथवा चाहिँ भुइँचालो पछाडि जुन 4-5 वर्ष नेपाल पर्यटन बोर्डले अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सकेको थिएन, त्यो कालको चाहिँ त्यो अवधिको चाहिँ व्यवसायीहरूको चाहिँ एकप्रतिको चाहिँ वितृष्णा थियो, तर अहिले त्यो चाहिँ परिवर्तन भएको छ।
एउटा संस्कार चाहिँ जो पर्यटन बोर्डमा पुग्यो उनीहरू चाहिँ पर्यटन बोर्डको राम्रो पक्षहरू मात्र सार्वजनिक गर्ने र जो बाहिर छ जान नसकेको छ उनीहरूले चाहिँ त्यसको विपक्षमा आवाज उठाउने भन्ने एउटा चलन बढिरहेको छ। अब हामी त्यतातिर पनि कुरा नगरौँ। अहिले सरकारले सगरमाथा संवादको आयोजना पनि गरेको छ र सगरमाथा संवादमा चाहिँ जलवायु परिवर्तन सम्बन्धीका मुद्दाहरू उठान गर्नुपर्छ भनेर सरकारले प्राथमिकतामा राखेको छ। खास गरी पर्यटनका के कस्ता मुद्दाहरू चाहिँ सगरमाथा संवादमा बहस हुनुपर्छ?
यहाँले एकदम समय सान्दर्भिक विषय उठाउनुभयो। यो नेपाल सरकारलाई म चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु जुन यो सगरमाथा संवाद भनेर एउटा सुरु गरेको छ। र हामीले चाहिँ विशेष गरी अन्तर्राष्ट्रिय समुदायलाई एउटा क्लियर गर्नुपर्ने विषय के हो भने हामीले घरमा हाम्रा नेपाली जुन चाहिँ अलि दुर्गम भेगमा बस्नेहरूले दाउरामा आगो बालेर खाना पकाएर अथवा चाहिँ हाम्रो हिमालहरूका फेदीहरूमा चाहिँ पदयात्री गएर अथवा हिमाल आरोहण गरेर चाहिँ यो वातावरण प्रदूषण अथवा यो क्लाइमेट चेन्ज भएको होइन। यो चाहिँ हामीले एउटा प्रष्ट सन्देश र म्यासेज दिनुपर्ने हुन्छ। जुन ठुल्ठुला राज्यहरू जुन औद्योगिक संरचनाहरूमा गए तिनले निकालेको विषाक्त, ठुल्ठुला आणविक भट्टीहरू चलाउनेहरू, ठुल्ठुला हतियार उत्पादन गरेर अहिले जुन विश्वमा जस्तै यहाँले हेर्नुभयो भने रसिया र युक्रेनको द्वन्द्व, प्यालेस्टाइन इजरायल लगायतका देशहरूको द्वन्द्व, जुन हतियारले चाहिँ छेद विच्छेद बनाइएको छ पृथ्वीलाई, यी र यस्ता तमाम विषयवस्तुले गर्दाखेरि यो क्लाइमेट चेन्ज भएको हो। हामीले त प्रष्ट रूपमा भन्दाखेरि अन्तर्राष्ट्रिय समुदायले हामी जस्तो देशलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ, किनकि तिनले गरेका गतिविधिहरूले हाम्रा हिमालहरू नाङ्गा हुन थाले, हाम्रा हिमालमा हिउँहरू रहेनन् र हामीलाई जोखिममा पुर्याउन थाले। यो चाहिँ हाम्रो कारणले नभएर यो विदेशी शक्तिहरूको कारणले हो। विदेशी शक्तिको अस्वाभाविक प्रतिस्पर्धा र विश्व ध्वस्त बनाउने जुन एउटा प्रतिस्पर्धा हुँदैछ, जुन विश्वमा चाहिँ हजारवटा।
तपाईँले भन्न खोज्नुभएको यो अहिले पछिल्लो समय विश्व राजनीति एउटा हतियारको राजनीति भइरहेको छ भने पछाडि हाम्रा हिमालहरूमा हाम्रो भूमिका मात्र नभएर विश्वका विकसित मुलुकहरू पनि त्यत्तिकै जिम्मेवारी छन् भन्ने तपाईँको तर्क हो?
हामी त यसमा जिम्मेवारै छैनौँ भन्ने लाग्छ। हामी त यसमा चाहिँ दोषी होइन कि हामी चाहिँ निर्दोष हो र दोषी अरू हुन्, तर त्यहाँ के भयो भने दोष चाहिँ हामीमाथि थुपारियो क्या। त्यो भएर चाहिँ हामीले चाहिँ क्लियर रूपमा के भन्नुपर्छ भने नेपालका पदयात्राहरूमा विदेशीहरू पर्यटकहरू घुमेर नेपालीहरूले दाउरा चुलोमा चाहिँ खाना पकाएर खाएर अथवा हाम्रा हिमालमा चाहिँ एउटा मान्छेहरू आरोहण गरेको हिसाबले चाहिँ यो वातावरण परिवर्तन भएको होइन, यो क्लाइमेट चेन्ज भएको होइन। यो अन्तर्राष्ट्रिय रूपमा तिमीहरूले अन्तर्राष्ट्रिय रूपमा जुन प्रतिस्पर्धा हुँदैछ, जुन हतियारको प्रतिस्पर्धा हुँदैछ, जुन युद्धका प्रतिस्पर्धाहरू हुँदैछन् अथवा जुन औद्योगिक युगमा तपाईँहरू प्रवेश गर्नुभएको छ त्यसले गरेको विनाश हो, त्यसको चाहिँ प्रतिफल, त्यसको चाहिँ असर चाहिँ हामी माथि परेको। त्यही भएर हामी चाहिँ अन्यायमा परेका छौँ र विश्व समुदायले चाहिँ हामीलाई हेरेर उनीहरू चाहिँ अब चाहिँ जति अगाडि बढाएको छ यो क्षति हुने अगाडिभन्दा नि पछाडि फर्कनुपर्छ र औद्योगिक कल कारखानाहरू नियन्त्रणमा जाने कसरी हुन्छ चाहिँ वातावरण मैत्री चाहिँ वातावरण चाहिँ विश्व स्तरबाटै बनाउनुपर्छ भन्ने हो।
तपाईँले यति गहन विषय उठाइरहँदाखेरि सरकार यो गहन विषयलाई बहसको रूपमा परिणत गर्ने ल्याकत राख्छ जस्तो तपाईँलाई लाग्छ?
तपाईँलाई एकदम अनेस्टली आत्माबाट भन्दाखेरि पछिल्लो समय हामीसँग जुन प्रतिशोधको राजनीति सुरु भयो, राजनीति गर्ने भनेको के हो भने हो मन्त्री प्रधानमन्त्री हुनलाई परिवर्तन गर्नलाई हो। म चाहिँ कुनै एउटा सार्वजनिक पद धारण गर्छु भने त्यो मेरो व्यक्तिगत पद रहँदैन, त्यो सार्वजनिक पद हुन्छ र सार्वजनिक पदमा बसिसकेको मान्छेले प्रतिशोधको भावना चाहिँ चलाउनु हुँदैन। तर पछिल्लो समय यो अथवा त्योभन्दा पनि जुन राजनीतिक दल चाहिँ सरकारमा पुग्छन् तिनले चाहिँ विपक्षीहरूलाई अथवा आफ्ना प्रतिद्वन्द्वीहरूलाई चाहिँ निमोठ्ने अथवा चाहिँ आफ्ना र अर्को छुट्याउने अथवा आफन्तलाई चाहिँ जुन भर्ती केन्द्र बनाउने खालका गतिविधिहरू भए र जो चाहिँ राज्य सरकारमा गइसकेपछि त्यसले चाहिँ विकासका कुराहरू, पूर्वाधारका कुराहरू, देशलाई चाहिँ कसरी अगाडि समृद्धमा लानुपर्छ तिनमा चाहिँ राज्यको फोकस हुनुपर्थ्यो। अथवा चाहिँ हाम्रो शिक्षा नीति कस्तो बनाउने, हाम्रो अन्तर्राष्ट्रिय नीति चाहिँ कस्तो बनाउने, हाम्रा पर्यटन व्यवसायलाई चाहिँ कसरी गर्दाखेरि चाहिँ बढी व्यवसाय ल्याउन सक्छौँ, हामीले कसरी विदेशी मुद्रा बढी आर्जन गर्न सक्छौँ भन्ने ठुल्ठुला यी र यस्ता विषयहरूमा चाहिँ जुन हाम्रो भूगोल अनुसारका कस्ता बाटाहरू बनाउने हो, हाम्रो पूर्वाधार कस्तो पूर्वाधार चाहिँ हाम्रो जस्तो भौगोलिक संरचना भएको देशमा चाहिँ।
सगरमाथा संवादको विषयमा यहाँले एकदमै महत्त्वपूर्ण विषय उठाइदिनु भएको छ। जलवायु परिवर्तन कसरी भयो भन्ने कुरा यहाँले उठाइरहँदाखेरि त्यस्तै अरू के के छन् पर्यटनका जल्दा बल्दा समस्याहरू जो अन्तर्राष्ट्रिय स्तरमा बहस हुन आवश्यक छ, अरू केही छन् त्यस्ता?
मेरो विचारमा तपाईँले के हो भने वरिपरि गरिबहरू अथवा झुपडीहरूमा राखेर तपाईँले एउटा महल बनाएर तपाईँ सुरक्षित हुनुहुन्न। तपाईँले झुपडीको बस्तीमा गएर झुपडी नै बनाएर बस्ने हो र महलको वरिपरि गएर महल बनाउने हो। विकास भनेको के हो भने तपाईँ एउटा व्यक्ति कति सफल हुनुभयो भन्दा राज्य कति सफल भयो भन्ने कुरालाई चाहिँ मुख्य मानिन्छ। जस्तै मानिलिउँ यहाँ एकजना व्यक्ति सम्पन्न हुनाले उसले केही पनि सुविधा पाएको हुँदैन। जस्तै म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु। मानिलिउँ तपाईँ एकदम धनी पात्र हुनुभयो, तपाईँले ठुलो 2-3 रोपनीमा बस्ने एउटा घर बनाउनु भयो, गार्डन बनाउनु भयो, यहाँ 2 करोडको गाडी चढ्नुहुन्छ भने पनि यदि काठमाडौँको वातावरण सफा भएन भने, तपाईँले यहाँको सफा पानी खाने व्यवस्थापन भएन भने तपाईँले प्रयोग गर्ने बाटो त्यही फोहोर हुन्छ, तपाईँले प्रयोग गरेको अथवा तपाईँले लिइराख्नु भएको खानेपानी त्यही क्वालिटीको हुन्छ, तपाईँले फेरिरहेको अक्सिजनको वातावरण त्यही हुन्छ। त्यो व्यक्ति बन्नाले चाहिँ राज्य बन्दो रहेछ। विशेष गरी राज्यै बन्नु पर्दो रहेछ। जस्तै राज्य बन्यो भने काठमाडौँको वातावरण सफा भयो भने सबैले प्रयोग गर्ने हो, खानेपानी सफा सप्लाई भयो भने सबैले खाने हो, सबै स्वास्थ्य हुँदा तपाईँ पनि स्वास्थ्य हुनुहुन्छ। त्यही भएर व्यक्ति बनेर राज्य बन्दो रहेछ, राज्य बन्यो भने मात्रै व्यक्ति बन्दो रहेछ। हामी चाहिँ राज्य बनाउने बाटोमा जाउँ, व्यक्ति बनाउने बाटोमा नजाउँ भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। र जुन पछिल्लो समय तपाईँले यो उठाइराख्नु भएको सगरमाथा संवादको विषय छ, म नेपाल सरकारलाई विशेष गरी चाहिँ हामी अन्तर्राष्ट्रिय समुदायलाई पनि हामी तिमीहरूसँग अब किलोको हिसाबले जोखेर घडी बनाउने चाइना अथवा इन्डियासँग हामीले तिनैका कच्चा पदार्थहरू ल्याएर यहाँ उद्योग कल कारखाना स्थापना गरेर चाहिँ हामीले चाहिँ हाम्रो देशलाई समृद्धि गर्न सक्दैनौँ। हामीले समृद्धि गर्न सक्ने भनेको पर्यटनबाटै हो। हामीले अन्तर्राष्ट्रिय समुदायलाई रिक्वेस्ट गरौँ, हामीलाई चाहिँ तिमीले अरू सहयोग गर्नु पर्दैन, कम्तीमा नि तिम्रा नागरिक भ्रमणको लागि पठाइदेऊ, हाम्रो देशमा चाहिँ अलि सहुलियत रूपमा हवाई उडानहरू सञ्चालन गरिदेऊ, हाम्रा विमानस्थलहरू बनेका छन्, हाम्रो पर्यटकलाई चाहिँ सेवा सहयोग गर्नु, तिमी हामीलाई चाहिँ माछा मार्न सिकाइदेऊ, हामीलाई माछा मारेर खान नदेऊ, हामीलाई माछा मार्न सिकाइदेऊ भन्ने नै अनुरोध गर्नुपर्छ भन्ने लाग्छ मलाई।
कार्य सम्पादनमा चाहिँ पर्यटन मन्त्रीले 80 नम्बर पाउनु भएको थियो, तर तापनि विकास खर्च चाहिँ 15% मात्र भएछ क्या पर्यटन मन्त्रालयको। पर्यटन मन्त्रीको त्यो 80% ल्याउने कार्य सम्पादन तपाईँहरूले देख्नुभयो, महसुस गर्नुभयो?
यो कार्य सम्पादन हेर्नुहोस् है, नेपालमा कुनै पनि कामहरू गर्दै गर्दा अथवा कसैले कसैलाई रिजल्ट दिँदै गर्दाखेरि यो कार्य सम्पादनमा चाहिँ म आफै सन्तुष्ट छैन हैन। कार्य सम्पादन गर्ने पात्रको ती चाहिँ कुन राजनीति पार्टीसँग जोडिएका छन्, तिनको झुकाव कता छ भन्नेले निर्धारण गर्दो रहेछ। त्यो भएर पर्यटन मन्त्रीलाई 80 नम्बर दिने र नेपाललाई
80 नम्बरको आउटपुट देखियो कि देखिएन भनेर मैले सोधेको।
मैले एकदम प्रष्टसँग बुझेँ। म तपाईँलाई यही नै उदाहरण दिएको। पहिला त त्यो 80 नम्बर उहाँलाई दिने जुन चाहिँ मूल्याङ्कन समिति अथवा जसले मूल्याङ्कन गर्यो उहाँको निष्पक्षतामाथि एकातिर चाहिँ रिजल्ट भएको छ, तपाईँले भने जस्तो 100%मा 15% पनि खर्च गर्न सकिया छैन भन्ने, अर्कोतिर 80 मार्कभन्दा त्यो हास्यास्पद हुन्छ जस्तो लाग्छ। जस्तै उहाँले 100%मा 80% खर्च गर्नुभएको अथवा यी गरेको भन्ने भएको भए त्यसको तारतम्य मिल्थ्यो होला। मैले भन्न खोजेको तारतम्य चाहिँ मिलेन। मैले फेरि यसै गर्दाखेरि पर्यटन मन्त्रीले केही नै गर्नु भएन।
त्यसो भनौँ न, निष्कर्षमा आउटपुट जति निक्लिनु पर्ने हो त्यति निक्लिएको छैन, देखिएन भन्ने नै हो।
त्यो कार्य सम्पादन मूल्याङ्कन समितिले उहाँले गरेको नतिजा हामीले त किनभने कहीँ न कहीँ त्यसले देखाउने इन्डिकेटरहरूलाई नै हेर्ने हो। जस्तै पर्यटन मन्त्री भइसकेपछि कति पर्यटनहरू भित्रिए, कति विदेशी मुद्रा चाहिँ यहाँ भित्रियो, कति रोजगारी सिर्जना भयो, कति पर्यटनका उद्योगहरू अथवा होटलहरू अथवा अरू संरचनाहरूमा लगानी भयो, कति चाहिँ व्यवसायी चाहिँ नाफामा गए भन्ने हिसाबहरू यस्ता हुनुपर्थ्यो। उहाँको इन्डिकेटर चाहिँ कति प्रतिशत खर्च गर्नुभयो, कति पर्यटक भित्रिए, कति विदेशी मुद्रा उहाँको पालामा भित्रियो, यस्ता यस्ता आधार मान्नु पर्थ्यो। मैले यसमा चाहिँ किन धेरै गइनँ भने यत्रो लोड सेडिङ मुक्त गराउने, नेपाललाई लोड सेडिङ मुक्त गराउने कुलमानले 0 नम्बर पाउने र 15% बजेट खर्च गर्ने मन्त्रीले 80% पाउनु भनेको मलाई चाहिँ यो मूल्याङ्कन कार्यविधि जुन छ जसले गर्नुभयो यसमा नै म चाहिँ त्यति प्रष्ट छैन।
र भर्खरै सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ बर्खास्त गरेपछि तपाईँले एउटा भावुक स्ट्याटस पनि लेख्नु भएको थियो हैन? यो विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्त गर्नुलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, विद्युत प्राधिकरणको एकजना कर्मचारीलाई राज्यले हटाउनु अथवा नियुक्ति गर्नु त्यो विषय सामान्य विषय हो। त्यो प्रक्रियागत रूपमा हुन्छ, राज्यले ल्याउँछ जान्छ, कुलमान सधैँ बाँच्ने पात्र पनि होइनन्। तर राज्यले निर्णय गर्दा, मैले फेरि पनि भने, बहुमतमा चलेको राज्यले बहुमत जनताले अथवा चाहिँ अधिकांश जनताले के चाहन्छन् त्यही अनुसार चाहिँ राज्य चल्ने हो, चल्नुपर्छ। अहिले चाहिँ कुलमानको पक्षमा यति धेरै नागरिक हुनु, न उहाँ कुनै नेता हो, न उहाँ कुनै साइन्टिस्ट हो या त कुनै हो, उहाँ एउटा प्रशासनिक प्रमुख न हो, एउटा कर्मचारी न हो। एउटा कर्मचारीसँग यति धेरै डराउनु पर्ने, यति धेरै भाग्नुपर्ने भनेको हामीले जुन पत्र पत्रिका हरेक न्युज र जुन रियालिटीमा देख्दाखेरि चाहिँ पछिल्लो समय राज्यले गरेका गतिविधि अथवा चाहिँ राज्यले राज्य चलाउन सञ्चालन गरेका राज्यले जसरी प्रधानमन्त्री मन्त्रीहरू जसरी अगाडि बढेका छन्, यो त्यो ठाउँमा बसेर गर्ने जुन एउटा चाहिँ प्रतिद्वन्द्वी जस्तो अथवा प्रतिस्पर्धीलाई हराउने जस्तो किसिमले जुन भूमिका खेलियो, यो चाहिँ एकदम दुःखद छ। म व्यवसायी भएको हिसाबले हिजो 22 घन्टा लोड सेडिङ भोगेको मान्छे हो। हाम्रा होटलमा चाहिँ रातभरि चाहिँ जेनेरेटर चलाएर एउटा होटलले अर्को होटलमा बसेका मान्छे सुत्न नसक्ने, फोन चार्ज गर्न नपाइने, पानी तान्न नपाइने जुन समस्याहरू थिए ती समस्याहरू सबैले टार्दाखेरि अहिले राजनीति के कति भन्दा पनि मान्छेले चाहिँ परिवर्तन चाहेको हुन्छ। म पनि एउटा परिवर्तन चाहने पात्र भएको हिसाबले राज्यले जे गरेको हो यो चाहिँ सरासर गलत हो। र अहिले पछिल्लो समय जति न्युजहरू जति मिडियाहरूमा आइरहेछन् र जस्तो खालको चाहिँ यो देश एउटा चाहिँ प्र्याक्टिकल गर्ने भूमिको रूपमा चाहिँ जसरी यसलाई चाहिँ प्रयोग गरिँदैछ, यो चाहिँ एकदम दुःखद छ। यो चाहिँ राज्यले चाहिँ हाम्रो लागि अथवा चाहिँ जनताको लागि राम्रो गरेन कि भन्ने महसुस अधिकांशलाई जसरी परेको छ, मलाई पनि त्यही रूपमा चाहिँ परेको छ।
अहिले पर्यटनको मौसम छ, पर्यटनको चहलपहल बढेको छ र तपाईँको व्यस्तता पनि बढेको छ। अत्यन्त व्यस्तताको बावजुद पनि आजको संवादमा मलाई समय दिनुभयो र मेरा अनेक प्रश्नको जवाफ दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मैले पनि यहाँको च्यानल मार्फत, यहाँको न्युज मार्फत चाहिँ मेरा आफ्ना व्यक्तिगत धारणाहरू र म जुन सङ्घ संस्थामा म प्रतिनिधित्व गर्छु ती सङ्घ संस्थाका केही विचारहरू चाहिँ प्रस्तुत गर्ने जुन अवसर दिनुभयो, म तपाईँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।